अन्तिममा गएर हजुरबालाई लिएर अस्पताल जान्छ, अस्पतालमा पनि चिनेको डाक्टर भयो भने मात्र आइसियुको बेड पाउँछ। अनि त्यो केटा वा केटी, त्यो जेनजी सबसँग रिसाउँछ। किन हाम्रो देश भनसुनको देश भयो? किन हाम्रो देश लेनदेनको देश भयो? किन सबै कुरा सिस्टम फेयरली चल्दैन? किन बाहिरको जस्तो हुँदैन? किन हुन नसकेको? के भयो होला? यो विश्वास गुमाएको यो पुस्तालाई नेपालमा हुन्छ सिस्टम हामी बनाउँछौँ भनेर भरोसा दिलाउने काम हाम्रो हो, हामीले गर्नुपर्ने हो। पश्चिम मधेसको एउटा गाउँमा केही समय अगाडि कार्यक्रममा गएको थिएँ। नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रम थियो। कार्यक्रमको छेउमा एउटा बुढी आमा बस्नुभएको थियो। उहाँलाई सम्मान गर्न बोलाइयो। सम्मान गर्दै गर्दा उहाँ को भनेर सोधेँ, शहीदको आमा हो। कसले मारेको? 60 सालमा माओवादीले छोरा मारेको। कसरी मारेको मैले सोधेँ। सँगैको साथीले बताए, यिनको छोरालाई मार्दै गर्दाखेरि आमाले छोरा मारेको हेर्नुपर्छ भनेर आमाको दुईटै हात पछाडि बाँधिएको थियो र छोरालाई अचारमा राखेर काटियो। तर पनि हाम्रो कार्यक्रममा जय नेपाल भन्दै आउँछ। अहिले पनि हाम्रो कार्यक्रममा जय नेपाल भन्दै मञ्चमा आएर बस्नुहुन्छ। देशभरि यस्ता पार्टीका साथीहरू छन्, देशभरि पार्टीका नाममा लखटेका छन्, काटिएका छन्। तिनलाई नेपाली काङ्ग्रेस भन्दै गर्दा तिनले के पाउँछन्? छोरा गुमाएका छन्, सांसद खोजेको छ, मन्त्री खोजेको छ, वडा अध्यक्ष खोजेको छ। तर तिनले आज पनि छोरा काटियो, मारियो, जम्मा एउटा छोरा भएको त्यो थारू आमा म अहिले पनि सम्झन्छु। तर काङ्ग्रेसको मञ्चमा आएर जय नेपाल भन्दै गर्दा आज नेपाली काङ्ग्रेस हेर्दै गर्दाखेरि उसको आँखा रसाउँछन् कि रसाउँदैनन् होला। त्यो आमालाई खुसी दिने काङ्ग्रेस बनाउनु पर्नेछ। आज एउटा श्रमिक श्रम गरेर म मेरो परिवार पाल्न सक्छु भन्ने आत्मविश्वास राखिरहेको छैन। आज एउटा व्यवसायी व्यवसाय गरेर म ठिक ढङ्गले अगाडि बढ्न सक्छु भन्ने विश्वास राख्न सकिरहेको, जताततै विश्वासको सङ्कट छ। यो सबै ठाउँबाट सम्हालेर निकाल्ने जिम्मेवारी काङ्ग्रेसको। अब आशा दिएर मात्र हुँदैन, त्यो आशा पुरा गर्न सक्ने काङ्ग्रेस बनाउनु पर्नेछ। यो महाधिवेशन त्यस कारणले गर्दा आयोजना गरौँ भनेर हामीले भनेको। यो महाधिवेशनमा जाउँ, बसौँ, छलफल गरौँ। हाम्रो एक आह्वानमा हिजो माओवादीको त्यत्रो हिंसाबाट प्रताडित भएका मानिसहरू सडकमा आए। हाम्रो एक आह्वानमा हिजो राजाको शासनमा मानिसहरू सडकमा आए। हाम्रो एक आह्वानमा पञ्चायतका विरुद्धमा हजारौँ लाखौँ मानिसहरू सडकमा आए। आज हामीले काङ्ग्रेसलाई ठिक ठाउँमा उभ्यायो भने हाम्रो एक आह्वानमा फेरि नरनारीहरू हाम्रो पछाडि आउँछन्, विश्वास गर्छन्, माया गर्छन्। त्यो विश्वास डगमगाएको छ अहिले, त्यो विश्वासलाई फर्काउनु पर्नेछ। त्यस कारणले गर्दा आदरणीय साथीहरू, म नेपाली कङ्ग्रेस अर्को महामन्त्रीको तर्फबाट पनि तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो आग्रह गर्न चाहन्छु, हामीले कसैको अपमान गर्ने, हामीले पार्टी सभापति कसैको होइन। हामी पटक पटक पार्टीको बैठकमा भनेका छौँ, पार्टी सभापति बन्ने, मन्त्री, प्रधानमन्त्री बन्ने, मैले अघि पनि भने गणेशमानको छोरा म होइन, बीपीको छोरा म होइन। मैले पहिला पनि भनेको छु, मेरो शरीरमा गणेशमानको रगत छैन, बीपीको रगत छैन, तर बीपीको विचार छ, गणेशमानको साहस छ। त्यो बोकेर बसेको नि हामी। हामी सबै कुरा छोड्न तयार हो। हामी नेपाली कङ्ग्रेस पार्टीलाई ठिक ठाउँमा उभ्याउनका निम्ति तल कति रमाइलो हुन्छ तपाईँहरूसँग बसेर यत्रो बेर माथि बस्नु पर्यो, भोक लागेको बेलामा साथीले दिनुभएको बिस्कुट र चाउचाउ लुकाएर खानु पर्यो। तपाईँहरूसँग बस्न पाएको भए आनन्दले त्यहाँ बसेर बदाम र सुन्तला खान पाइन्थ्यो होला। तपाईँहरूसँगै बस्ने रहर छ, बस्नु छैन धेरै मञ्चमा, त्यो लोभले होइन, त्यो जिम्मेवारीको कारणले गर्दा आज तपाईँहरूलाई बोलाएर यो ठाउँमा आइपुगेका छौँ। यो जिम्मेवारी पुरा गर्न चाहन्छु। नेपाली कङ्ग्रेसले यो महाधिवेशनबाट अघि महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको जस्तै देशलाई एकपटक भरोसा दिन चाहन्छौँ। हामी त्यही काङ्ग्रेस हो जसले अँध्यारोबाट उज्यालोतर्फ लिएर गयो 7 सालमा। यो त्यही काङ्ग्रेस हो जसले 2046 सालमा त्यत्रो परिवर्तन गर्यो। यो त्यही काङ्ग्रेस हो जसले 62-63मा हिंसाबाट देशलाई बाहिर निकाल्यो। तर अघि भनेको जस्तो विगतको दिन गनेर मात्र हुँदैन। अब हामी भन्न चाहन्छौँ नौजवानहरूलाई, यो त्यही काङ्ग्रेस हो जसले तिम्रो बा र आमालाई अधिकार दियो, तर यो त्यही काङ्ग्रेस हो अब जसले तिमीलाई पनि भविष्य दिन्छ भनेर भन्ने काङ्ग्रेस हामी बनाउन चाहन्छौँ। त्यो विश्वास दिलाउन चाहन्छौँ, त्यो सम्बन्ध फेरि गाँस्न चाहन्छौँ। त्यसका निम्ति पार्टीको अधिवेशनमा आएर त्यसको लागि समीक्षा गर्न चाहन्छु। त्यसैले म आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरूलाई अन्त्यमा आग्रह गर्छु, भोलिको समय छ, ठन्डा दिमागले सोचौँ। तपाईहरुले जे निर्णय गर्नुहुन्छ त्यो निर्णयलाई स्वीकार गरेर जाने हो। म पार्टीका नेताहरू भोलिको कार्यक्रममा आउनुहुन्छ भन्ने अपेक्षा पनि राख्छु, तर आउने नआउने उहाँहरूको मर्जी, निर्णय गर्ने तपाईहरुको मर्जी, तपाईहरुले गर्ने हो, तपाईहरुले गरेको निर्णयलाई मान्ने हो। हाम्रा सन्दर्भको बारेमा धेरै चिन्ता नगर्नुहोस्। कहिलेकाहीँ युद्ध जित्नको लागि लडाईँ हार्न पनि तयार हुनुपर्छ, लडाईँ हार्नुपर्छ, तयार छौँ। कहिलेकाहीँ ज्वालालाई जागृत राखिराख्नका निम्ति आफू डढ्न पनि तयार हुनुपर्छ, डढ्न पनि तयार छौँ। के को लागि? पार्टीलाई ठिक ठाउँमा उभ्याउनको लागि, नेपाली कङ्ग्रेसलाई ठिक ठाउँमा उभ्याउनको लागि। किन? नेपाली कङ्ग्रेस ठिक ठाउँमा उभिँदाखेरि बल्ल नेपाली कङ्ग्रेसले यो देशप्रतिको आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ। हाम्रो लागि देश सबैभन्दा ठुलो कुरा हो, हाम्रो लागि यो देशका नागरिक सबैभन्दा ठुलो कुराहरू। त्यो नागरिकको त्यो भावना, त्यसलाई सम्बोधन गर्नका लागि हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीलाई ठिक ठाउँमा उभ्याउनका निम्ति यत्रो जोखिम मोलेर देशभरिका साथीहरू आउनुभएको छ। यो अवसर पनि हो, यो हाम्रो निम्ति ठुलो एउटा चुनौती पनि हो। अवसर र चुनौतीका बीचमा भोलि एक दिनको समय बिहान 8 बजे हामी जम्मा हुन्छौँ, हामी दिनभरि छलफल गर्छौँ। त्यो छलफलबाट हलले जे जे कुरा नेपाली कङ्ग्रेस पार्टीमा स्थापना गर्ने भन्छ त्यो त्यो कुरा स्थापना हुन्छ। किनकि काङ्ग्रेसको विधानले भन्छ महाधिवेशनभन्दा ठुलो अरू केही पनि छैन। महाधिवेशनले चाह्यो भने नेता पनि छान्छ, महाधिवेशनले चाह्यो भने नेता बदल्छ पनि, महाधिवेशनले चाह्यो भने नीति पनि छान्छ, नीति बदल्छ पनि, महाधिवेशनले चाह्यो भने विधान पनि बदल्छ। त्यो अधिकार राख्ने महाधिवेशनको भेला हो यो। सुवर्ण शमशेरले 2014 सालमा पार्टी सभापति हुँदाहुँदै मेरो श्रद्धेय सभापति श्रद्धेय शेरबहादुर देउवालाई सम्झाउन चाहन्छु, पार्टी सभापति हुँदाहुँदै आफैले विशेष महाधिवेशन आयोजना गरेर, आफैले राजीनामा दिएर, आफैले आयोजना गरेर मेरो श्रद्धेय मित्र बीपी कोइरालालाई आजबाट म नेपाली कङ्ग्रेसको सभापति घोषणा गर्दछु भन्दै गर्दा आँखाभरि आँसु लिएर बीपी कोइरालाले यसो नगर्नु सुवर्णजी, तपाईँ नै रहनुपर्छ भनेर इतिहास पढेर आएका मानिसहरू हामी। कुनै लोभ लालचले होइन, पार्टीप्रतिको मायाले हो यो। किनकि यो पार्टीले नै देशको जिम्मेवारी पुरा गर्न सक्छ भन्ने विश्वासले हो। यही विश्वासका साथ तपाईँहरू आउनुभएको छ। यत्रो उपस्थितिले हामी सबको हौसला बढाएको छ। भोलि हामी महाधिवेशनका साथीहरू जम्मा हुन्छौँ र बसेर एउटा परिपक्व र पार्टीको लागि रूपान्तकारी निर्णय गर्छौँ भन्ने विश्वासको साथ मेरो आफ्नो भनाइहरू टुङ्ग्याउँछु। तपाईँहरू सबलाई सादर प्रणाम, नमस्कार, जय नेपाल।
जोरदार तालीका साथ